नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। दाङमा प्रहरीले जङ्गल अपरेसन मात्र सफल पारेको छैन, जनताहरूको सुखचैन लुट्ने कुख्यात अभियुक्तहरूलाई पक्राउ गरेर कानुनी कठघरामा उभ्याएको छ। हेरौँ सागर ओलीको यो रिपोर्ट। लामो समयदेखि देशका विभिन्न भागमा अत्याधुनिक हतियार लिएर जघन्य अपराधको जालो बुन्दै हिँड्ने तीनजनालाई प्रहरीले सुसज्जित हतियार 24 गते दिउँसो 1:30 बजेतिर तुलसीपुर नगरपालिका वडा नम्बर 9 बेलुवामा रहेको बसन्ती नेपालीको घरमा डेरा गरी बस्ने भूतपूर्व सशस्त्र प्रहरी जवान कोहलपुर 5 बाँके निवासी जीवन भन्ने बेलबहादुर घरती मगरको कोठाबाट प्रहरीले एसएमजी र यसमा लाग्ने गोली 55 राउन्ड बरामद गरेको हो। बेलबहादुर घरतीकी साथी तुलसीपुर नगरपालिका वडा नम्बर 1 खमारी बस्ने उमा ओली र कोहलपुर 4 बाँके रोहिणी खोला निवासी भूतपूर्व प्रहरी निरीक्षक लीलाबहादुर केसीका छोरा 20 वर्षका मुन्ना कार्की भनिने जगत केसीलाई तुलसीपुर बस पार्क नजिकैबाट प्रहरीले पक्राउ गरेको हो।
हामीले यसलाई समात्ने क्रममा कसरी समात्यौँ भन्दाखेरि जब यसले पुसको महिनामा खिलतपुरमा हाम्रो गीता घरतीको घरमा यसले हतियारसहित जब यसले चोरी गर्यो, हतियारसहित यसले हतियार देखाएर यसले डकैती गर्यो भनेपछि योसँग त्यसपछि त्यो घटनालाई हामीले केलाएर हेर्दाखेरि त्यो घटनालाई हामीले वास्तवमा के हो त, कसले गरेको त यो भनेपछि त्यो त्यहाँका प्रत्यक्षदर्शीसँग बुझ्दाखेरि जो हतियारको बारेमा यसको हामीसँग इन्फर्मेसन आयो, यो मान्छेको डिटेल आयो। डिटेल आउँदाखेरि त्यसपछि यसको हामीले फलोअप गरेको, यो आइडेन्टिफाई र यिनीहरूको हतियार सम्बन्धी नलेज र इन्फर्मेसन लिइसकेपछि मैले अपरेसन जङ्गल होइन, यो मान्छे जङ्गलमै बस्ने र यसको आफ्नो आइडेन्टिटी लुकाएर र मान्छेलाई के अरे यो दिएर के अरे यो हतियार देखाएर गर्ने, हतियार पनि आधुनिक हतियार एसएमजी देखाइहाल्नुभयो। यो सम्बन्धी बढी इन्फर्मेसन लिने र यसलाई यो टार्गेटलाई हिट गर्ने, यो टार्गेटलाई पक्राउ गर्ने हामीले प्लान गऱ्यौँ। त्यही अनुसारको त्यसकै रिजल्ट हो यो।
पक्राउ परेका मध्येको मुख्य अभियुक्त जीवन भन्ने बेलबहादुर घरती मगर 2061 साल वैशाख 1 गते सशस्त्र प्रहरी तालिम केन्द्र नौबस्ता बाँकेबाट सिपाहीमा भर्ना भएको थियो। तालिम सकिसकेपछि सशस्त्र प्रहरी बल पाथिभरा गण झापामा यो हाजिर भयो। 5 महिना गढमा कार्यरत रहेपछि काँकडभित्ता बेस क्याम्पमा खटियो। 2062 साल चैत महिनामा माओवादीसँग भिडन्त पर्दा सँगै भएको साथीको माओवादीले हतियार लुटेको थियो। यो घटनापछि बिदामा घर गएको बेलबहादुर ढिलो फर्किएकोले कार्यालयबाट सजाय पायो। कार्यालयबाट पाएको यातना सहन नसकी उसले जागिर छोड्यो। घरमा आएका बेला 2067 सालमा बागेश्वरी गण शमशेरगञ्ज बाँकेमा कार्यरत सशस्त्र प्रहरी जवान सुर्खेत निवासी विकास थापा भनिने कृष्णबहादुर सलामीसँग यसको भेट भयो। सलामीले शमशेरगञ्ज गणमा राजीनामा स्वीकृत भएको एक महिनापछि गणका सिपाही बाहिर तालिमका लागि निस्केका बेला म गुरुबा हुँ भनी सिपाहीहरूलाई दौडन लगाई सोही मौकामा एसएमजी र त्यसमा लाग्ने गोली 82 राउन्ड लुटेर भागेको हो।
विकास थापाले निकालेको हो होइन। उसले चाहिँ अब आउटडोर जानुभन्दा अगाडि उसले अब थाहा पाएको कारणले गर्दाखेरि उसले चाहिँ अनि आउटडोर यति गते जान्छ भन्ने थाहा पाएको कारणले उसले चाहिँ पहिले राजीनामा दिएर ऊ निस्किसकेपछि अनि यति गतेको दिनमा यो कारबाही हुन्छ भन्ने थाहा पाएर त्यसपछि उसले चाहिँ अनि त्यहाँदेखि हतियार गरेर रडलाई चाहिँ अब जलाएर त्यसपछि उसले चाहिँ हतियार लिएर आयो।
म भन्छु तपाईँलाई, म क्लियर गरिदिन्छु है।
कोहलपुर 5 बाँके निवासी 25 वर्षको नेपबहादुर डाँगी र 27 वर्षको यामबहादुर डाँगीलाई समेत हतियार पाएको जानकारी गराएपछि चारैजनाले जसरी पनि पैसा कमाउने जुक्ति निकाले। उनीहरूले एउटा समूह तयार पारी आपराधिक गतिविधिमा मात्र पैसा कमाउन सकिन्छ भनी 2068 सालदेखि नै नेपालगञ्जमा कोठा लिई बस्दै आएका थिए। सशस्त्रका सिपाही कृष्ण सलामीको निर्देशनमा यिनीहरूले कोहलपुर एनटिबी रोडमा रहेको आइएमईबाट 1 लाख रुपियाँ लुटेका थिए। लुट्न जाँदा बेलबहादुरले नेपाल भारत सिमानामा बस्ने भारतीय नागरिक राजन खाँसँग एक थान पेस्तोल किनी ल्याएको थियो। पेस्तोल लिई बेलबहादुरले कर्मचारीहरूलाई हलचल गर्न दिएन। यामबहादुर डाँगी र नेपबहादुर डाँगीले क्यास काउन्टरमा कब्जा जमाए र कृष्ण सलामीले बाहिर रोडमा कोही आउँछ कि भनेर रेक्की गर्यो।
एउटा आइएमई लुटपाट भयो। त्यस्तै यो हाइवेमा कोहलपुरदेखि हाम्रो दाङ जिल्लाको अमिलियासम्मको हाइवेमा लुटपाट भएका केही घटनाहरूको बारेमा हामीलाई पहिले अनुमान थियो, यो मान्छे त्यसमा संलग्न छ भन्ने किसिमको अनुमान थियो। र त्यसपछि 2068 साल पुस 18 गते एउटा पुरन्दारा गाविसमा एक मलै भन्ने स्थानमा चाहिँ एउटा महिलालाई, पसलमा बसेकी महिलालाई लुटपाट गरेर सुन गरगहना नगद लुटिएको थियो। त्यो घटनापछि यो बेलबहादुर घरती जुन सशस्त्रको भगौडा थियो, दाङमा सेल्टर लिएर बसेको छ भन्ने कुराको चाहिँ पुष्टि भयो। त्यसभन्दा अगाडि ऊ कहाँ छ भन्ने कुरोको चाहिँ एउटा हामीलाई अनुमान काल्पनिक कुरा मात्रै थियो। तर त्यो घटनाको चाहिँ स्टडी गर्दाखेरि, अनुसन्धान गर्दाखेरि के देखियो भने बेलबहादुर घरती नै संलग्न छ त्यो, र बेलबहादुर घरती भन्ने मान्छे दाङमै सेल्टर गरेर बसेको छ भन्ने कुराको चाहिँ एउटा तथ्य फेला पर्यो। त्यो तथ्य फेला परिसकेपछि यस कार्यालयका कार्यालय प्रमुख एसपी साहबबाट चाहिँ एउटा विशेष प्रहरी टोली गठन भयो मेरो कमान्डमा। त्यसपछि अनि एउटा कोड नेम दिएर एउटा चाहिँ अपरेसन गरौँ, एउटा प्रहरी कारवाही गरौँ ताकि त्यो गोप्य रूपमा जाओस् भन्ने हिसाबले चाहिँ गठन भइसकेपछि त्यो अपरेसनलाई अपरेसन जङ्गल नाम हामीले दियो। र त्यसको फलोअप, त्यसपछि डाटाको एनालाइसिस, त्यसपछि गएर इन्फर्मेसनको ह्यान्डलिङ, त्यसपछि अनि म्यान ह्यान्डलिङ, त्यसपछि जति पनि अनुसन्धानमा लाग्ने फ्याक्टहरू छन्, जति कुराहरू अनुसन्धानमा गर्नुपर्छ ती सबै कुराहरूलाई चाहिँ हामीले सँगसँगै लिएर गइसकेपछि 26 गते तुलसीपुर बस पार्कबाट चाहिँ हामी उसलाई पक्राउ गर्न सफल भयौँ।
यो समूहका सदस्यहरू विभिन्न स्थानबाट पक्राउ परेर जेलमा सजाय काट्न थालेपछि सुसज्जित हतियार एसएमजी को सहायताले बेलबहादुर घरतीले दाङ र सल्यानलाई केन्द्रबिन्दु बनाई भूमिगत समूहसँग साँठगाँठ गरी राजमार्ग लगायतका स्थानमा गाडी लुट्ने योजना बनाएको थियो। अभियुक्त घरतीले 2068 साल भदौ 14 गते बिहान इलाका प्रहरी कार्यालय बाँके कोहलपुरको भवनमा अन्धाधुन्द 27 राउन्ड गोली फायर गरी भागेको थियो।
टेलिकम एनसेलसँग चाहिँ हामीले विभिन्न चाहिँ कोअर्डिनेसन गरेर हामीले आफ्नै स्रोतबाट यिनीहरूको चाहिँ कल डिटेलहरू, यिनीहरूको लोकेसनहरू पत्ता लगाउने कामहरू गरिरहेका थियौँ। र यस अन्तर्गत हामीले चाहिँ हिजो यसलाई फाइन्ड आउट गऱ्यौँ कि यो मान्छे आज चाहिँ यहाँ बसिरहेको छ भनेर फाइन्ड आउट गऱ्यौँ र चाहिँ पक्राउ गऱ्यौँ हामीले। र यसले 2068 सालमा आफै संलग्न भएर इलाका प्रहरी कार्यालय कोहलपुरमा चाहिँ रातको समयमा 1 बजीको समयमा चाहिँ यसले ब्रस्ट फायर गरेको छ। जुन ब्रस्ट फायर गरेको मेसिन गन यही हो। यसैबाट यसले चाहिँ 27 राउन्ड चाहिँ हाम्रो सेन्ट्रीलाई, पालो बसिरहेको सेन्ट्री, इलाका प्रहरी कार्यालयको सेन्ट्रीलाई चाहिँ ब्रस्ट फायर गरेका थिए र ब्रस्ट फायर गरेर यो भागे। भागेपछि अनुसन्धानको क्रममा यसको टोली विकास थापा भनेर समात्यो। विकास थापा भने पनि यो जस्तै सशस्त्र प्रहरीको भगौडा सहायक हलदार रहेछ। त्यो अहिले आफ्नो सजाय चाहिँ नेपालगञ्जको जेलमा काटिरहेको छ।
अभियुक्त घरतीले 2068 पुस 18 गते पुरन्धारा 5 मलै दाङ निवासी गीता घरतीको पसलबाट नगद 40,000 रुपैयाँ र एउटा तिलरी लुटेको थियो। हाल अभियुक्त घरतीले दाङ र सल्यानको सिमानामा पर्ने कालीमाटी काल्चे भन्ने स्थानलाई सेल्टर बनाइराखेको थियो। दाङ प्रहरीले यिनीहरूलाई पक्राउ गर्नका लागि प्रहरी निरीक्षक प्रकाश मल्लको कमान्डमा अपरेसन जंगल नामक अभियान सुरु गरेको थियो। यिनीहरू पक्राउ परेपछि ललितपुरको कुपन्डोलमा रहेको अभियुक्त मुन्ना कार्की भन्ने जगत केसीको कोठाबाट प्रहरीले एक थान चाइनिज पिस्तोल र 4 राउन्ड गोली बरामद गरेको छ। अभियुक्त बेलबहादुर घरती र उसको साथी उमा ओली तथा अभियुक्त जगत केसीलाई हात हतियार खरखजाना सम्बन्धी हदैसम्मको कानुनी कारवाहीका लागि जिल्ला अदालत दाङ सामु पेश गरिएको छ।
अहिले हामी यसलाई चाहिँ हामीले हात हतियार खरखजाना सम्बन्धी हामीले अहिले मुद्दा चलाइरहेका छौँ। अहिले हाम्रो यो ऊ छ। त्यसपछि अरू यसको कनेक्सन जसरी अब यो चत्तल नेपालगञ्जकै यसले घटनामा संलग्न छ, अरू घटनामा संलग्न छ, अरू के के हुन्छ त्यो त हामीले फर्दर इन्भेस्टिगेसनबाट मिल्ने।
यी खतरनाक अभियुक्तहरूको पक्राउपछि दङ्गालीले शान्ति सुरक्षा स्थिति सुधार हुने आशा गरेका छन्। भण्डाफोर.कमका लागि सागर ओली, दाङ।